तपाईँहरूलाई गोमाको भ्लगमा स्वागत छ।
यता पनि छिनहरू।
साथीहरू नमस्कार, मेरो भ्लगमा तपाईँलाई स्वागत छ।
चितला चितला है, चितला चितला त्यसलाई भुना पनि भन्छ, प्रायः पाउने भनेको कोसी बेसिन। एनर्जीले कहाँ डाइभर्ट गर्छ भनेपछि मसल है। फिमेलमा प्रोजेस्ट्रोन हुन्छ, प्रोजेस्ट्रोनले के गर्छ? रिप्रोडक्टिभ फेजमा लान्छ क्या एनर्जीलाई। त्यहाँ प्रायः हाम्रो फिमेलमा जब 25 30 क्रस गर्छ नि, प्रायः हेर्नु फिमेलमा ह्युमन बिङ बोल्नु न, फ्याट कहाँ स्टोर हुन्छ? हिप एरियामा, ब्रेस्ट एरियामा प्रायः फ्याट स्टोर भएर बस्छ क्या। किन? त्यो दाना खाएर माछाको वेट पनि बढ्छ, मसल ग्रोथ पनि हुन्छ।
यो हाम्रो परेको थियो लास्ट।
राम्रो कि नराम्रो?
यो माछा।
त्यसैले गर्नुभयो भने यदि रहु छ भने रहु बिस्तारै बढ्छ गर्छ भने त्यसको फिड पनि। अब कुरा के छ भनेपछि जुन नैनी छ नि, नैनी अलिक हुन्छ नि, एलोङ्गेटेड बडी हुन्छ कि लामो हुन्छ, अनि यसको चाहिँ त्यस्तो हुँदैन अलिक।
छैन, हामीले त लास्ट लास्ट।
यो पनि एउटा माछा हो, यो पनि एउटा माछा यहाँ राखेको।
म ठुलो माछा।
म्युजियममा राखेको माछा।
म ठुलो माछा।
खाए गर्मी। हामी माछाको रिसर्च सेन्टर म्युजियमभित्र छौँ। दिदी।
माछाको जुम्राको रहेछ एउटा आर्गुलोसिस कोलिसियस र अर्को छ आर्गुलोसिस।
बन्द।
एरिएटर हो, देख्न सक्नुहुन्छ पोखरी छ। यो पोखरीमा भिजिट आएको छौँ।
भिजिट आएको यही पोखरी हेर्नलाई अनि म्युजियम हेर्नलाई।
छ।
ऊ त्यहाँ हेर्नु, देख्न सक्नुहुन्छ। अनि अनि हामी यहाँ माछा जाल पनि छ, यी मार्ने भयो।
हामी जाँदैछौँ।
ओके, माछाको टाउको पनि रहेछ। अनि हामी निस्केर जाँदैछौँ, घाम लागेको छ।
पनि दिए त मजा हुन्थ्यो माछा पनि।
वो अलग ही लेवल का बंदा था।
ए, माछा पोखरी यो एउटा भयो।
मान्छे छैन।
चेतना ऊ!
खै दिदीको भ्लगमा मलाई पनि ल्याउनु त।
दिदीको भ्लग, ए दिदीले पनि हाल्नुहुन्छ युट्युब च्यानलमा, स्वागत छ उहाँको।
धन्यवाद।
डिप्रेशन, मैं डिप्रेशन में रहता हूँ हमेशा।
म त लिन्छु, म त लिन्छु, म त ज्यान दिन तयार छु। भन्नु।
पोखरीमा फोन झर्छ अनि हेरेको हेरेकै होला नि।
हामी त हेरेको हेरै झर्दैन।
पोखरी, यता पनि पोखरी, बिचमा चाहिँ
बिचमा बाटो कति हाम्रो हावाले उडाइदिन्छ। पाँच फोडर।
दुई होला हौ सर।
खै कुनमा थाहा छैन हौ, हेरेको। हेलो मोटु डन, धेरै हल्ला गर्ने मान्छे है, साह्रै हल्ला गर्ने। जाँदैछौँ हामी।
यता आकाश त राम्रो आएको छ है।
आउटलेट हो। अनि यो के हो यो यस्तो कालो पानी?
तर डिसइन्फेक्ट गर्छन्। यदि कुनै पनि के अरे like bacteria, fungi, any kind of parasite छ भने जसले माछालाई एफेक्ट, एगलाई हार्म गर्न सक्छ, त्यसलाई के डिसइन्फेक्ट गर्नको लागि, मार्नको लागि हामी पोटासियम पर्माङ्गनेट युज गर्छौँ। त्यो युज गरिसकेपछि यसमा के तपाईँको के अरे पानी राख्छौँ होइन। र यो भनेको नि आउटलेट हो। यो आउटलेट यतापट्टि म देखाउँछु तपाईँलाई होइन। अनि त्यसपछि के अरे एग यहाँ आउँछ, उतापट्टि जाऊँ। अरू कुरा यो चाहिँ यसलाई हामी फिल्टर भन्छौँ है। यो फिल्टर, यो लुगा भनेको नि फ्लोस्टरको साडी भन्छ नि, यो हो। एउटा आउटलेट हेर्नुभयो जसले डाइरेक्टली त्यहाँ ओपन हुन्छ। यो आउटलेट कुन हो भनेको जब हामी यहाँ एग राखेको छौँ कि हेर्नु, एग छ जुन चाहिँ ह्याच भइरहेको छ है। त्यो म तपाईँलाई ह्याचलिङ पनि देखाउँला होइन, पङ्गासको हो यो, पहिला सुन्नु है। अब मान्नु यदि यताको आउटलेट खोलिदिउँ भने सबै अन्डा बगेर जान्छ नि त, भएन। यो आउटलेट किन भनेपछि अब त यसलाई त अक्सिजनको वाटर चाहियो नि त, त्यो पनि सर्कुलर मोसनमा चाहियो। यदि त्यस्तो भएन भने अन्डा के गर्नु, तल गएर थेग्रेर बसिन्छ। थेग्रियो भने के हुन्छ? इन्फेक्ट हुन्छ होइन, फङ्गस लाग्छ, फङ्गस लाग्यो भने त ड्यामेज भयो नि त। यो घुमिराख्नु पऱ्यो के, सर्कुलर मोसनमा भइराख्नु पऱ्यो। त्यही भएर सर्कुलर बनाएको हो, त्यही भएर सर्कुलर स्ट्रक्चर छ। तल हेर्नुभयो भने तल पनि सानो सानो पानी आउनु जसले चाहिँ यसलाई वाटरलाई घुमाइराख्छ है। हामीले यतापट्टिको आउटलेट के अरे यतापट्टिबाट पानी आउँदैन, तल सानो सानो त्यहाँ हेर्नुभयो भने पाइप जोडिएको छ एउटै डाइरेक्सनमा, त्यसले के गर्छ भनेपछि पानीलाई घुमाइराख्छ, थोरै स्पिडमा हुन्छ। अब त्यो पानी कहाँ जाने बाहिर त, किनभने त अक्सिजन वाटर त चाहिरहेको थियो नि त, अक्सिजन त युज भइरहेछ त, हामी यसलाई युज गर्छौँ। एकछिन, एकछिन, यहाँ एकछिन, लाइटमा जाउँ, लाइट।
छ त्यसले।
अन्डा हेर्न।
माछा हेर्न, माछा अन्डा के के देखिन्छ त्यो हेर्नको लागि हामी वेटिङमा छौँ, वेटिङ पिरियडमा छौँ। चकचक गर्दैछन् यिनीहरू। अनि यहाँ अन्डा छ अरे, तर क्यामेरामा कैद हुन सकेन।
योहरू अन्डाहरू जुन चाहिँ फुटिसकेको छ है।
ओइ नठेल न।
योहरू चाहिँ ह्याच हो, ह्याचलिङ हो, सरी सानै हुन्छ कान्छी, आँखालाई देख्ने।
सानो पनि सानो हुँदो रहेछ नि त नि। हिलो हिलो गोबर गोबरहरू। हेलो हेलो
इङ्ग्लिसमा बनाऊँ न, इङ्ग्लिसमा भ्लग बनाऊँ त।
ल